जस्तै हाल अहिले म डेनमार्कबाट बोलिरहेको छु होइन। यो जुन राजनीति प्रतिशोधका कारण रवि लामिछाने विरुद्धको यो अभियानमा मैले यहाँ बुवा आमालाई देखिसके पछाडि थोरै केही सोध्न मलाई, बुवा आमा के का लागि आज यहाँ हुनुहुन्छ?
हामी त्यही रविको पक्षको लागि आएको हो यहाँ आज, यही सिग्नेचरको लागि।
आज सिग्नेचरको लागि आउनुभयो।
हजुर।
हजुरहरूलाई के लाग्छ, यो रविले गल्ती गरेकै हुन् कि?
एकदम हामी रविले गल्ती एक कति पनि गरेका छैनन्, राज्यको एकदम अन्याय हो, राज्यले दबाब गरेको छ,
अन्याय गरेको
हजुर, के भन्न चाहनुहुन्छ यहाँदेखि, के भन्न चाहनुहुन्छ?
दबाब गरेको छ रविलाई। रविको पक्षमा त अब हामीले अब भर्सक रवि आइदिए हुन्थ्यो, अनि नेपालको अलिकति भए पनि विकास हुन्थ्यो, हाम्रा छोरा नाति पनातिहरूलाई राम्रो हुन्थ्यो कि। हाम्रो पालामा त अब यस्तै भयो, राज्यले विकास केही पनि गरेन, कुनै पार्टी आए पनि गरेन।
हजुर, आमा के भन्न चाहनुहुन्छ?
मेरो भनाइ पनि त्यही चाहन्छु। हामीले अब हुन त हाम्रो जम्मै खानदान सबै काङ्ग्रेस हो पहिला होइन।
हामी पनि पहिला त काङ्ग्रेसै हो।
अब अहिले अब काङ्ग्रेसलाई हेरियो, एमाले हेरियो, माओवादीलाई पनि दिइयो होइन त, रगतको खोला बगेर अहिले एउटा रवि लामिछाने मैले देश बनाउँछु भनेर निक्लेर एउटा युवालाई लगेर उसको लागि मात्रै यो कानुन बनेको हो कि सबैलाई हुन पऱ्यो, भएन भने एउटा रविलाई मात्रै, रविलाई थुनेर न सहकारीले पीडितले न फिर्ता पाएछन् आफ्नो बचत, उसलाई लगेर त्यो तातो उसमा राखेर तातो घाम खुवाएर गर्मीमा त्यस्तो भयो।
गर्मीमा
बुवाले अन्तिममा के भन्न चाहनुहुन्छ सबैजनालाई?
मैले त रविको लागि त म त अब भर्सक रविको लागि त मर्न पनि तयार छु, अब म छोड्दिनँ रविको पक्ष।
ल हेर्नुहोस् है, जन्मेदेखिबाट कसैले रुखमा भोट हालेको भन्नुहुन्छ, कसैले सूर्यमा हालेको भन्नुहुन्छ, तर अहिलेको अवस्थामा जसरी राजनीति प्रतिशोधका कारण रवि लामिछानेलाई त्यो अन्यायमा पारिएको छ, यति ठुलो बुवा आमाले त त्यो सोचिसक्नु भएको छ भने तपाईँ हामी युवा पनि यो विषयलाई अलिकति गहन रूपमा चाहिँ लिएर रवि लामिछानेलाई मात्रै नभएर कुनै पनि व्यक्तिले राम्रो गर्न लागेका व्यक्तिलाई जुन च्यापेर राख्ने प्रविधि अहिले देख्न पाइएको छ, यसको अन्त्य हुन चाहिँ निकै जरुरी देख्छु।
ल ल, हस् हस्, धन्यवाद।
नभओस् भन्ने।
आमा बुवालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
म त अझ काङ्ग्रेसको सदस्यमा पनि उठेको हो पहिला त काङ्ग्रेसै हो।
ल हेर्नुहोस् है,
हामीले अहिलेसम्म काङ्ग्रेसलाई दिएका थियौँ, परार साल रविलाई दिइयो एउटा भोट।
हेर्नुहोस्, हाम्रोलाई होइन राम्रोलाई चुनाउ।
राम्रोलाई।
अहिलेसम्म रविको पक्षमा जातिविधि गरेर हामी त रवितिरै हो। अहिले त अब रविलाई निक्लुस्, त्यहाँबाट निकालुन्।
हेर्नुहोस्, विदेशमा रविमय भएको छ, नेपालमा पनि गाउँ गाउँ जिल्ला जिल्लामा यो हुन एकदमै जरुरी छ।
देश विदेश सब जान लाएर रविलाई निकालेर देश बनाएको देख्न चाहन्छौँ हामीले, अरू केही इच्छा छैन।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद बुवा, धन्यवाद।